नमस्कार साथीहरू, आस्किङ फर युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। साथीहरू, आजको भिडियोमा हामी NS 19 employee बेनिफिटको बारेमा चाहिँ चर्चा गर्नेछौँ। र इम्प्लोइ बेनिफिटमा पनि सबै पार्टको चाहिँ होइन, यसबाट इम्प्लोइ बेनिफिटबाट सबैभन्दा बढी क्वेसन सोधिएको चाहिँ तपाईको पोस्ट इम्प्लोइमेन्ट बेनिफिटबाट सोधिने गरेको देखिन्छ। त्यही भएर हामी पोस्ट इम्प्लोइमेन्ट बेनिफिटलाई आजको यो लेक्चरमा चाहिँ बुझ्नेछौँ। र पोस्ट इम्प्लोइमेन्टबाट चाहिँ तपाई आइक्यानका पास्ट क्वेसनहरू पल्टाएर हेर्नुहुन्छ भने हरेकचोटि लगभग क्वेसन आएकै हुन्छ पोस्ट इम्प्लोइमेन्ट बेनिफिटबाट। त्यही भएर चाहिँ यो पार्टलाई आज हामी एकदमै राम्रोसँग बुझ्छौँ र यहाँबाट चाहिँ क्वेसन कसरी सोधिन्छ, कसरी हामीले एन्सरलाई प्रेजेन्ट गर्नुपर्ने हुन्छ हैन, हरेक कुरा मतलब कन्सेप्टदेखि लिएर एन्सर को प्रेजेन्टेसनसम्म पनि र कसरी क्वेसन के के कुराहरू सोध्ने गर्छ भन्ने कुराहरू पनि छलफल गर्नेछौँ। र नेक्स्ट भिडियोमा चाहिँ हामी आइक्यानमा सोधेका जति पनि पास्ट क्वेसनहरू छ यो पोस्ट इम्प्लोइमेन्ट बेनिफिटबाट त्यो सबै कुरालाई कभर गर्नेछौँ। ठिक छ, सबै क्वेसनलाई भनेपछि टाइमलाई वेस्ट नगरिकन हामी सुरु गरौँ है त। सो पोस्ट इम्प्लोइमेन्ट बेनिफिटमा दुईटा बेनिफिट आउँछ, दुईटा बेनिफिट आउँछ। पोस्ट इम्प्लोइमेन्ट बेनिफिटलाई रिटायरमेन्ट बेनिफिट भनेर पनि भन्छन् है, रिटायरमेन्ट बेनिफिट। ठिक छ, रिटायरमेन्ट बेनिफिट। अब यसमा दुईटा छ, एउटा defined contribution plan र defined benefit plan, defined benefit plan, ठिक छ, डिफाइन्ड कन्ट्रिब्युसन प्लान र डिफाइन्ड बेनिफिट प्लान। क्वेसन जुन आइक्यानको आएको छ त्यो यो पार्टबाट आएको छ बढी। ठिक छ, त यसलाई बस सिम्पली यसको मिनिङ के हो र कसरी यसलाई गरिन्छ त्यो बुझिहाल्यो। त्यसपछि हामी पुरै ध्यान चाहिँ डिफाइन्ड बेनिफिट प्लानमा दिन्छौँ, किनकि सबभन्दा बढी क्वेसन आएको भनेको आइक्यानमा जुन क्वेसन आएको छ त्यो यही पार्टबाट आएको हो। ठिक छ, सो पहिलो कुरा बुझौँ के हो त डिफाइन्ड कन्ट्रिब्युसन प्लान भनेको। मैले भनिहालेँ यिनीहरू पोस्ट इम्प्लोइ बेनिफिट हो, पोस्ट इम्प्लोइ बेनिफिट हो मतलब इम्प्लोइले जागिर छोड्ने बेलामा, रिटायरमेन्टको बेलामा चाहिँ पाउने पैसा हो। यसमा हुन्छ के भन्दाखेरि चाहिँ इन्टिटीले इम्प्लोइको नाममा कुनै एउटा फन्डमा पैसा जम्मा गरिदिन्छ हैन, अथवा भनौँ न फिक्स्ड कन्ट्रिब्युसन चाहिँ एउटा फन्डमा इम्प्लोइको बिहाफमा चाहिँ त्यो पैसा राख्दै जान्छ र इन्टिटीको अब्लिगेसन सकिन्छ। मतलब इन्टिटीले इम्प्लोइको बिहाफमा त्यो फन्डमा पैसा राखिदिने काम गर्छ। अब त्यो पैसा लिने काम चाहिँ इम्प्लोइको हो र पैसा दिने काम चाहिँ फन्डको हो। इन्टिटीले पैसा राख्नु बाहेक, कन्ट्रिब्युसन जम्मा गर्नु बाहेक अरू कुनै अब्लिगेसन बेहोर्दैन। कुरा बुझ्नुभयो? यसको इक्जाम्पलमा चाहिँ तपाईँले प्रोभिडेन्ट फन्डको इक्जाम्पल लिन सक्नुहुन्छ। यसमा के हुन्छ, इम्प्लोइ प्रोभिडेन्ट फन्डमा इन्टिटीले इम्प्लोइको नाममा चाहिँ पैसा जम्मा गरिदिन्छन्, अब लिने इम्प्लोइले हो, दिने फन्डले हो, हैन। बस इन्टिटीले चाहिँ के गर्छन् त पैसा जम्मा गरिदिने काम मात्रै गर्छन्। कुरा बुझ्नुभयो? त यस्तो केसमा चाहिँ इन्टिटीले अकाउन्टिङ के गर्छ त, अकाउन्टिङ के गर्छ, एउटा जब यो एक्रू हुन्छ, मतलब दिनुपर्ने आउँछ, त्यति बेला इन्ट्री गर्छ यसले defined contribution expense to defined contribution payable, defined contribution expense to defined contribution payable। र जब यो पेड हुन्छ, जब यो पे गर्छ त्यति बेला चाहिँ defined contribution payable to cash bank। अब क्यासमा हो भने क्यास अथवा ब्याङ्कमा हो भने चाहिँ ब्याङ्क। मेजर केसमा ब्याङ्कमा नै हुन्छ। So defined contribution payable account debit to bank account गरे पुग्छ। त यो त इजी पार्ट हो, यसमा चाहिँ धेरै त्यस्तो टाउको दुखाइ चाहिँ छैन। ठिक छ, अब हामी डिफाइन्ड बेनिफिट प्लानमा जाउँ। डिफाइन्ड बेनिफिट प्लानमा है त, डिफाइन्ड बेनिफिट प्लान भनेको कस्तो हो त भन्दाखेरि नि, इन्टिटीले के गर्छ त भन्दाखेरि चाहिँ मानौँ न इम्प्लोइलाई रिटायरमेन्ट भएको बेलामा केही पैसा दिनुपर्ने छ। डिफाइन्ड बेनिफिट प्लान भनेको इन्टिटीले कुनै मान्छे, कुनै इम्प्लोइको चाहिँ रिटायरमेन्ट हुने बेलामा पैसा दिनुपर्ने छ अरे भनेपछि यहाँ इन्टिटीले के गर्छ त भन्दाखेरि कुनै फन्डमा पैसा पनि जम्मा गर्छन्, पैसा पनि जम्मा गर्छ र रिटायरमेन्टको बेलामा पैसा तिर्दा चाहिँ फन्डबाट पैसा विथड्र गर्ने र इम्प्लोइलाई पे गर्ने काम पनि इन्टिटीले नै गर्छ। भनेपछि इन्टिटीले मात्रै मैले फन्डमा पैसा जम्मा गरिदिएँ, मेरो अब लाइबिलिटी छैन भनेर भन्न पाइँदैन। जसरी डिफाइन्ड कन्ट्रिब्युसन प्लानमा थियो त्यसरी यहाँ हुँदैन। यहाँ के हुन्छ, इन्टिटीले पैसा जम्मा पनि गर्ने, र रिटायरमेन्टको बेलामा चाहिँ इन्टिटीले त्यो पैसा विथड्र गरेर इम्प्लोइलाई दिने काम पनि कसको नै हुन्छ? इन्टिटीको नै हुन्छ। सो इन्टिटीसँग दुईटै लाइबिलिटी रहन्छ, ठिक छ। यसमा अब यसको रिगार्डिङ चाहिँ आइक्यानको इक्जाममा न्युमेरिकल क्वेसनहरू चाहिँ कस्तो हुन्छ र त्यो के के कुराहरू हुन्छन्, सबै टर्महरू चाहिँ म तपाईँलाई पालै पालो एउटा इक्जाम्पलको थ्रु चाहिँ सम्झाउँदै जान्छु। तपाईँ यो इक्जाम्पल हेर्नु होला राम्रोसँग, ठिक छ। एउटा इक्जाम्पल हेर्नुहोस् न। मानौ हाम्रो के छ त भन्दाखेरि चाहिँ एउटा इम्प्लोइ छ अरे, एउटा इम्प्लोइ छ है। एकदम राम्रोसँग बुझ्नु होला। यो एउटा इक्जाम्पल बुझ्नुभयो भने तपाईँको सब कन्सेप्ट चाहिँ एउटै इक्जाम्पलमै क्लियर हुन्छ होइन। मैले एउटै इक्जाम्पलमा सबै कुरा क्लियर गर्छु। सो अब के हुनेवाला छ भन्दाखेरि चाहिँ इम्प्लोइले मानौ 5 वर्ष काम गर्छ अरे, 5 वर्ष काम गर्छ, उसको अहिले 10 लाखको चाहिँ पर एनम स्यालेरी छ अरे, ठिक छ, 10 लाखको पर एनम स्यालेरी छ र रिटायरमेन्ट 5 वर्षपछि हुनेवाला छ भनेपछि चाहिँ हामीलाई के निकाल्नु पर्यो त भन्दाखेरि कति उसलाई बेनिफिट चाहिँ मैले कति उसलाई पे गर्नु पर्यो भन्ने कुरा चाहिँ मलाई निकाल्नु छ अरे। मलाई उसलाई 5 वर्षपछि कति बेनिफिट, कति पैसा मलाई तिर्नु छ भन्ने कुरा म निकाल्दैछु। सो यो निकाल्दा मैले के गर्छु त भन्दाखेरि चाहिँ बेनिफिटको पर्सेन्टेज कम्पनीले कति तोकेको हो त, मानौ अहिलेलाई 1% कम्पनीले के भनेको छ, म त्यो इम्प्लोइलाई, मानौ यो ए भन्ने इम्प्लोइ छ, यो एलाई चाहिँ तिमी 5 वर्षपछि तिम्रो जे होइन स्यालेरी जुन हुन्छ त्यो स्यालेरीमा 1% चाहिँ तिमीलाई के दिन्छु भन्दाखेरि चाहिँ रिटायरमेन्ट बेनिफिट दिन्छु, ठिक छ। त अनि यसको स्यालेरी मानौ 10%ले चाहिँ के हुन्छ भन्दाखेरि इन्क्रिमेन्ट हुँदै जान्छ अरे, प्रत्येक वर्ष 10-10%ले चाहिँ बढ्दै जान्छ। भनेपछि 1% चाहिँ बेनिफिट दिने इन्टु उसको 10 लाखको तलब हो अहिले। अब 5 वर्षपछि रिटायर हुन्छ भने चाहिँ 10 लाखको त 10-10%ले इन्क्रिमेन्ट हुन्छ। सो 1.1 इन्टु 2 3 4 होइन र 1.4641। 5 वर्षपछि रिटायर हुनुको अर्थ हो 4 चोटि मात्रै उसले इन्क्रिमेन्ट पाउँछ। यसो नभन्नुहोस् त, 5 वर्षपछि रिटायरमेन्ट हुनुको अर्थ हो उसले 4 चोटि मात्रै इन्क्रिमेन्ट पाउने हो। भनेपछि यति इन्टु कति वर्ष उसले काम गर्छ त भन्दाखेरि 5 इयर्स। सो यसले पाउने बेनिफिट कति हो हेर्नुहोस् है, 10 लाख इन्टु 1.4641 इन्टु 1% इन्टु 5 वर्ष भनेपछि 73,205 चाहिँ उसको के हो त भन्दाखेरि बेनिफिट पाउने हो। उसले 73,205 रुपियाँको बेनिफिट पाउँछ, ठिक छ। यो बेनिफिट कहिले मलाई तिर्नुपर्छ? मैले भन्न खोजेको कम्पनीले कहिले तिर्नुपर्छ? कम्पनीले तिर्ने भनेको फिफ्थ इयरमा हो होइन र, फिफ्थ इयरको एन्डमा हो, फिफ्थ इयर एन्डमा, फिफ्थ इयरको एन्डमा गएर चाहिँ इन्टिटीले यो बेनिफिट तिर्नुपर्छ। एकदम राम्रोसँग हेर्नु, मैले सुरुमै भनिहालेँ तपाईँलाई यो इक्जाम्पलमा चाहिँ मैले सबै कुरा बुझाइदिने हो, आइक्यानको क्वेसन समेत चाहिँ मैले यहाँबाट बुझाउने हो, ठिक छ। सो राम्रोसँग हेर्नु र प्यासेन्स राख्नु, अलिकति हतार चाहिँ नगर्नु है, एकदमै चाँडो केही कुरा पनि बुझिँदैन, अलिक टाइम चाहिँ दिनै पर्छ। सो फिफ्थ इयर एन्डमा गएर तिर्ने हो भनेपछि चाहिँ अब किनकि यो पैसा तिर्ने पो फिफ्थ इयरमा हो त, तर यो त प्रत्येक वर्ष एक्रू हुँदै गएर होला नि, किनकि मैले नम्बर अफ सर्भिस कति लिएँ, 5 वर्ष काम गरेको छ भनेर मैले चाहिँ यति अमाउन्ट निकालेँ भनेपछि प्रत्येक वर्ष केही न केही अमाउन्ट त एक्रू हुँदै गएर चाहिँ फिफ्थ इयरमा यति अमाउन्ट कलेक्ट भएको हो नि त। भनेपछि इयरली हेर्ने हो भने इयरली मेरो अमाउन्ट कति हुन्छ त भन्दाखेरि चाहिँ प्रत्येक इच इयर चाहिँ मेरो अमाउन्ट कति कन्ट्रिब्युट हुन्छ त भन्दाखेरि चाहिँ 73,205 रुपियाँ 5 सालको हो भने एक वर्षमा कति त भन्दाखेरि चाहिँ प्रत्येक वर्ष 14,641 रुपियाँ चाहिँ के हुन्छ भन्दाखेरि एक्रू हुँदै जान्छ, एक्रू हुँदै जान्छ, हो कि होइन भन्नुहोस्। भनेपछि 14,600 रुपियाँ छ के अरे 14,641 हजार 641 रुपियाँ पनि प्रत्येक वर्ष के हुने हो त भन्दाखेरि एक्रू हुने हो। प्रत्येक वर्ष एक्रू हुने हो भने यसलाई मैले के गर्नुपर्छ, इच इयर रिकर्ड गर्नुपर्छ। इच इयर के गर्नुपर्छ, रिकर्ड गर्नुपर्छ, हो कि होइन भन्नुहोस्। इच इयर मैले रिकर्ड गर्नुपर्छ। तर रिकर्ड गर्दाखेरि के मैले 14,641मा यसलाई रिकर्ड गर्नु त होइन, 14,641मा मैले रिकर्ड गर्न मिल्दैन। किन भन्नुहोस्, किनकि यो पैसा तिर्ने भनेको त फिफ्थ इयर एन्डमा हो नि, एक्रू भएको फर्स्ट इयर एन्डमा, फेरि यति अमाउन्ट सेकेन्ड इयर एन्डमा, फेरि यति नै अमाउन्ट थर्ड इयर एन्डमा, यति यति अमाउन्ट एक्रू हुँदै जान्छ। तर तिर्ने भनेको त त्यो पैसा त फर्स्ट के अरे फिफ्थ इयर एन्डमै हो नि त। त्यही भएर मैले रिकर्ड गर्दाखेरि चाहिँ प्रेजेन्ट भ्यालुमा मैले के गर्नुपर्छ, रिकर्ड गर्नुपर्छ। त्यही भएर यो जुन लाइबिलिटी हो त्यसलाई मैले प्रेजेन्ट भ्यालुमा इच इयर के गर्नुपर्छ, रिकर्ड गर्नुपर्छ, हो कि होइन भन्नुहोस्। ओके, सो अब हेरौँ प्रेजेन्ट भ्यालुमा रिकर्ड गर्दा चाहिँ कसरी रिकर्ड गर्ने त, कति रिकर्ड गर्ने त भन्ने कुरा हेर्नु है त। अब हेर्नुहोस्, इयर मैले लिएँ यहाँ, इयर मैले लिएँ 1 2, यहाँ तपाईँलाई सबै कुरा क्लियर हुन्छ है, राम्रोसँग हेर्नु होला। 1 2 3 4 र 5, ठिक छ। अमाउन्ट कति भन्नुहोस् त, अमाउन्ट कति छ? बेनिफिट एट्रिब्युटेबल प्रत्येक वर्ष चाहिँ कति एट्रिब्युटेबल छ भन्ने कुरा हेर्नु है। 14,641, 14,641, 14,641, 14,641 र 14,641, यति हो, प्रत्येक वर्ष यति नै छ। अब हेर्नुहोस् त, present value factor at the rate कति पर्सेन्टले डिस्काउन्टिङ छ, मानौँ न 10%ले डिस्काउन्टिङ छ अरे, प्रेजेन्ट भ्यालु फ्याक्टर 10%ले डिस्काउन्टिङ छ भनेपछि अब यहाँ हेर्नुहोस्, मलाई भन्नुहोस् त 1/1.1, यो जुन प्रेजेन्ट भ्यालु आयो 0.9090, यसलाई मैले कहाँ राख्नु भन्नुहोस्? यहाँ राख्ने, यहाँ राख्ने होइन मलाई। अच्छा भन्नुहोस् तपाईँ, यसरी एउटा लाइन हेर्नुहोस् है, मैले यहाँ राखेँ यसरी, ठिक छ। यो फर्स्ट इयर हो, यो फिफ्थ इयरको एन्डिङ हो, ठिक छ। मलाई भन्नुहोस् त, यो जुन 14,641 छ, कहिले तिर्छु म यो पैसा? मानौँ यो फर्स्ट इयरको एन्ड हो, यो इयर एन्ड हो है, यो के हो? इयर एन्ड हो। भनेपछि इयर एन्डमा मलाई रेकर्ड चाहिँ यहाँ गर्नु छ, तर यो पैसा कहिले तिर्छु म? यहाँ तिर्छु, होइन र? भनेपछि फर्स्ट इयर एन्डको पैसा मेरो 4 वर्षपछि तिरिने हो नि त, हो कि होइन भन्नुहोस्? भने पछाडि चाहिँ र यो वाला पैसा चाहिँ यहाँ जुन फोर्थ इयरको एन्डको आउँछ, यहाँ जुन फोर्थ इयर आउँछ, यसको पैसा त एकै वर्षपछि तिरिन्छ। भनेपछि फर्स्टवाला प्रेजेन्ट भ्यालु चाहिँ कहाँ लेख्ने? मैले यहाँ लेख्ने हो कि यहाँ लेख्ने भन्नुहोस् त? फिफ्थ इयरवाला त यहीँ तिरिने भयो, फिफ्थ इयरमा जुन छ 14,641, त्यो त यहीँ तिरिने भयो, यहीँ तिरिने भयो। त यसलाई त प्रेजेन्ट भ्यालुमा रेकर्ड के गर्नु? जुन डेटमा तिरिन्छ त्यो त लास्ट डेट नै हो, त यसलाई त प्रेजेन्ट भ्यालुमा रेकर्ड गर्नु भनेको अमाउन्ट यहाँ लेखेँ मैले, अमाउन्ट 14,641 नै यसलाई रेकर्ड गर्नु पर्यो। भनेपछि 0.909 चाहिँ कहाँ लेख्नु पर्यो भन्नुहोस्? यहाँ कि यहाँ? यहाँ लेख्नु पर्यो। किन? किनकि यो जुन अमाउन्ट छ फोर्थ इयरको, त्यो त मैले एकै वर्षपछि तिर्ने हो नि त, यहाँ भएको त मैले 4 वर्षपछि तिर्नु पर्यो, त्यही भएर 4 वर्षको फ्याक्टर यहाँ लेख्नुपर्छ। सो दोस्रो वर्षको चाहिँ 0.826, तेस्रो वर्षको चाहिँ 0.7513 र चौथो वर्षको चाहिँ 0.6830 हो। यसरी चाहिँ मैले के गर्नुपर्छ? रेकर्ड गर्नुपर्छ। यो यसमा पनि धेरै विद्यार्थीहरू चाहिँ कन्फ्युज हुन्छन्, किन हुन्छ, कसरी हुन्छ भन्ने कुरा चाहिँ मैले लजिक दिएँ है। त्यस पछाडि अब जस्तै हेर्नुहोस् त, 14,641 इन्टु 0.683 कति आउँछ यो? 10,000, ठिक छ। त अब मैले के गर्नु पर्यो? फर्स्ट इयर इन्डमा यो 10,000लाई मैले के गर्नुपर्छ? रेकर्ड गर्नुपर्छ। के भनेर रेकर्ड गर्छु त भन्दाखेरि चाहिँ, के भनेर रेकर्ड गर्छु त भन्दाखेरि चाहिँ करेन्ट सर्भिस कस्ट, यो जुन 10,000 छ नि, मैले के भने अहिले भर्खरै, यो जुन 10,000 छ नि, यसलाई मैले के नाम दिन्छु? Current service cost, current service cost, ठिक छ। यसलाई म के नाम दिन्छु? Current service cost. र यसको एन्ट्री के हुन्छ भन्नुहोस् त? एन्ट्री के हुन्छ? Current service cost account debit, किनकि यो खर्च हो नि त, यति मैले बेनिफिट यो वर्षमा एक्रु गरेँ, यति वर्षमा चाहिँ यो वर्षमा मेरो खर्च भयो, बेनिफिट चाहिँ मैले फिफ्थ इयरमा पे गर्छु, तर यति त एक्रु भयो नि त। भनेपछि यो वर्ष मैले यतिको चाहिँ खर्च बुक गर्छु टु डिफाइन्ड बेनिफिट अब्लिगेसन। यो जुन 73,205 रुपियाँ मैले फिफ्थ इयरमा तिर्नुपर्ने छ, यो त के नै हो? डिफाइन्ड बेनिफिट अब्लिगेसन हो नि त, कम्पनीले फिफ्थ इयर एन्डमा गएर तिर्नुपर्ने बेनिफिट हो नि त, होइन र इम्प्लोइलाई। भनेपछि डिबिओ भनेको defined benefit obligation. So current service cost to DBO, to DBO, किनकि यति पैसाले मेरो के भयो? डिफाइन्ड बेनिफिट अब्लिगेसन बढ्यो। कुरा बुझ्नुभयो? ओके। त यो हुन्छ कहिले? फर्स्ट इयरको एन्डमा, फर्स्ट इयरको एन्डमा, फर्स्ट इयरको एन्डमा मैले यति रुपियाँ चाहिँ चार्ज गर्नुपर्छ। अच्छा, दोस्रो वर्ष भन्नुहोस् त, दोस्रो वर्ष मैले कति अमाउन्ट रेकर्ड गर्छु? दोस्रो वर्षमा 14,641, 14,641 इन्टु 0.7513 कति मैले लेख्नु पऱ्यो भन्नुहोस्? 11,000। दोस्रो वर्ष मैले कति रेकर्ड गर्नु पऱ्यो? 11,000 रुपियाँ। के भनेर रेकर्ड गर्छु भन्नुहोस् त? के भनेर रेकर्ड गर्छु मैले? फेरि दोस्रो वर्षमा चाहिँ, दोस्रो वर्ष पनि के भनेर रेकर्ड गर्छु? Current service cost account debit to DBO, current service cost account debit to DBO। त जति पनि यो इयर इन्डिङमा चाहिँ रेकर्ड हुँदै जान्छ त्यसलाई हामीले के नाम दिन्छौँ? Current service cost, current service cost account debit to DBO। अर्को कुरा यहाँ अब किनकि यो अमाउन्टहरू चाहिँ प्रेजेन्ट भ्यालुमा रेकर्ड हुँदैछ, किनकि यिनीहरू प्रेजेन्ट भ्यालुमा रेकर्ड हुँदैछ भने यिनीहरूलाई मैले के पनि गर्नुपर्छ त?
अनवाइन्डिङ पनि गर्नुपर्छ, अनवाइन्डिङ पनि गर्नुपर्छ। अनवाइन्डिङ गर्दाखेरि हेर्नुहोस्, प्रत्येक इयरको ओपनिङको जुन अमाउन्ट छ त्यसमा मैले के गर्नुपर्छ, इन्ट्रेस्ट चार्ज गर्नुपर्छ। जस्तै पहिलो वर्षमा मैले कति अमाउन्ट चार्ज गरेको थिएँ, 10,000। पहिलो वर्षमा कति मैले चार्ज गरेको थिएँ, 10,000। त सेकेन्ड इयरको ओपनिङमा त 10,000 त ओपनिङ भएर आउँछ हो। यसमा 10% मैले के चार्ज गर्नु पर्यो त भन्दाखेरि 1,000 रुपियाँको इन्ट्रेस्ट मैले चार्ज गर्नु पर्यो, किनकि प्रेजेन्ट भ्यालुमा चार्ज भएको छ, त्यही भएर इन्ट्रेस्ट कस्ट पनि मैले के गर्नुपर्छ, रिकगनाइज गर्नुपर्छ। सो के एन्ट्री हुन्छ यसको इन्ट्रेस्ट कस्टको? Interest cost account debit to DBO, interest cost account debit to DBO। Unwinding गर्नेले के बढ्छ त भन्दाखेरि डिफाइन्ड बेनिफिट अब्लिगेसन बढाउँछ, त्यही भएर interest cost account debit to DBO। र यो इन्ट्रेस्ट कस्ट भनेको फाइनान्स कस्टवाला होइन है, फाइनान्स कस्टवाला होइन, यो कहाँ जान्छ? इम्प्लोइ बेनिफिट एक्सपेन्समा, इम्प्लोइ बेनिफिट एक्सपेन्समा पिएलमा जान्छ। र करेन्ट सर्भिस कस्ट पनि कहाँ नै जान्छ? पिएनएलमा नै जान्छ। ठिक छ कुराकानी? ओके, अब यति बुझिसके पछाडि अझै के कुराहरू हेरौँ। अब मैले के भने त भन्दाखेरि चाहिँ तपाईँलाई अब अब्लिगेसनको चाहिँ म बनाएर देखाउँछु है त, कसरी हाम्रो आइक्यानको क्वेसन गर्दाखेरि चाहिँ तपाईँलाई यो यसले हेल्प गर्छ। अब त्यो बुझ्नुहोस्। लगभग मैले यहाँ के कुराहरू चाहिँ इक्जाम्पलबाट क्लियर गरेँ। अब चाहिँ मेन हामी क्वेसन कसरी सल्भ गर्ने त भन्ने कुरा बुझ्नु है, अनि यहाँबाट धेरै कुराहरू चाहिँ तपाईँ बुझ्नुहुन्छ। जस्तै मैले यहाँ राखेँ डिफाइन्ड बेनिफिट अब्लिगेसन, ठिक छ, डिफाइन्ड बेनिफिट अब्लिगेसन। अब यसमा हेर्नु, मेरो ओपनिङ छ केही, ओपनिङमा केही मेरो प्रेजेन्ट भ्यालु होला, ओपनिङ प्रेजेन्ट भ्यालु केही छ। त्यसपछि यस वर्षको केही करेन्ट सर्भिस कस्ट होला, करेन्ट सर्भिस कस्ट त्यसले मलाई के गर्छ, डिफाइन्ड बेनिफिट अब्लिगेसनलाई बढाउँछ, त्यसलाई मैले जोड दिन्छु। प्लस मैले अहिले भर्खर के भने इन्ट्रेस्ट कस्ट होइन र, इन्ट्रेस्टले पनि मेरो के गर्छ, बढाइदिन्छ यसलाई। त्यस पछाडि एउटा टर्म हुन्छ पास्ट सर्भिस कस्ट, एउटा के टर्म हुन्छ, पास्ट सर्भिस कस्ट। के हो त सर यो पास्ट सर्भिस कस्ट भनेको? पास्ट सर्भिस कस्ट भनेको चाहिँ मानौँ जस्तो अहिले हामीले यो जुन निकालेका थियौँ यसमा के भयो त भन्दाखेरि चाहिँ कम्पनीले केही अमेन्डमेन्ट ल्यायो। के अमेन्डमेन्ट ल्यायो भन्दाखेरि कि अब चाहिँ 1% होइन, म चाहिँ यसको 2% दिन्छु अथवा 1.5% पैसा दिन्छु भने पछाडि यदि कम्पनीले अमेन्डमेन्ट ल्याएको कारणले गर्दाखेरि चाहिँ डिबिओ के भयो त भन्दाखेरि चाहिँ बढ्यो रे अथवा डिबिओ घट्यो भनेपछि चाहिँ यसलाई हामीले के भनेर भन्छौँ, पास्ट सर्भिस कस्ट भनेर भन्छौँ। ठिक छ। सो यदि डिबिओ बढ्यो, मतलब एमेन्डमेन्टको कारणले यदि डिबिओ बढ्यो भने यसलाई जोड्ने, र एमेन्डमेन्टको कारणले गर्दाखेरि चाहिँ यदि डिफाइन्ड बेनिफिट अब्लिगेसन घट्यो भने चाहिँ पास्ट सर्भिस कस्टलाई घटाइदिने। ठिक छ कुराकानी। त्यसै गरिकन पास्ट सर्भिस कस्ट भनेको त्यो हो कि प्लानमा डिफाइन्ड बेनिफिट प्लानमा चाहिँ यदि अमेन्डमेन्ट आयो भने र त्यसको कारणले चाहिँ डिबिओ डिफाइन्ड बेनिफिट अब्लिगेसन घटेको छ अथवा बढेको छ भने त्यो हिसाबले चाहिँ तपाईँले यहाँ अमेन्डमेन्ट गर्नुपर्छ हैन, जोड्ने अथवा घटाउने गर्नुपर्छ। त्यसपछि एउटा हुन्छ कि मानौ हाम्रो के भयो त भन्दाखेरि चाहिँ यो जुन प्लान छ यसमा मैले के भने 5 वर्ष चाहिँ उसले काम गर्छ अरे, तर मानौ उसले 7 इयर्स काम गर्यो भनेपछि चाहिँ उसको त अमाउन्ट चेन्ज भयो। मानौ उसको 10%ले स्यालेरी बढ्छ भनेर भनेको थियो, तर 12%ले बढ्यो, 15%ले बढ्यो भनेपछि त अमाउन्ट त चेन्ज भयो। सो अमाउन्ट चेन्ज भयो भने हैन, यदि हाम्रो एजम्सन्सको कारणले अमाउन्ट चेन्ज भयो कि एजम्सन हाम्रो त्यो 5th year अब 7 वर्ष काम गर्छ, एजम्सन थियो हाम्रो 10%ले स्यालेरी बढ्छ, अब 15%ले स्यालेरी बढ्ने भयो भनेपछि चाहिँ एजम्सन्सको कारणले, एजम्सनमा चेन्ज भएको कारणले गर्दाखेरि यदि हाम्रो डिबिओ बढ्ने अथवा घट्ने भइरहेछ भने त्यसलाई हामीले चाहिँ एक्चुरियल गेन अथवा एक्चुरियल लस भन्छौँ, एक्चुरियल गेन अथवा एक्चुरियल लस भन्छौँ। र लास्टमा हाम्रो के आउँछ त भन्दाखेरि चाहिँ क्लोजिङ प्रेजेन्ट भ्यालु आउँछ, क्लोजिङ प्रेजेन्ट भ्यालु आउँछ। ठिक छ कुराकानी, क्लोजिङ प्रेजेन्ट भ्यालु आउँछ हाम्रो। यसमा चाहिँ हामीले उ मान्नु भएन। सो एक्चुरियल लस भएको हो भने, एक्चुरियल लस भएको हो भने के यसको अर्थ हो? एक्चुरियल लस भन्नुको अर्थ के हो सर? यसको अर्थ हो डिफाइन्ड बेनिफिट अब्लिगेसन बढ्नु, लाइबिलिटी बढ्नु, अनि हामीलाई लस हुन्छ। एक्चुरियल गेन भनेको के सर? एजम्सनमा चेन्ज भएको कारणले गर्दाखेरि चाहिँ डिफाइन्ड बेनिफिट अब्लिगेसन घट्यो, डिफाइन्ड बेनिफिट अब्लिगेसन घट्यो। सो एन्टिटीले जति कम पे गर्नु पर्यो त्यति उसलाई फाइदा, एन्टिटीले जति बढी पे गर्नु पर्यो त्यति उसलाई घाटा भनेपछि त्यो कुरा बुझ्नु पर्यो। सो यति गरेपछि चाहिँ हामीले चाहिँ डिफाइन्ड बेनिफिट अब्लिगेसनको हिसाब गर्दा यस्ता यस्ता कुरालाई चाहिँ ध्यान राख्छौँ। ठिक छ। अब के कुरा बुझौँ। मानौ यसबाट चाहिँ के गर्यो भन्दाखेरि इन्टिटीले बेनिफिट पे गर्यो अरे, इन्टिटीले बेनिफिट पे गर्यो। त बेनिफिट पे गर्दा चाहिँ मानव बेनिफिट तिरेको छ, बेनिफिट पे गर्यो, बेनिफिट पे गर्दा मलाई भन्नुहोस् त उसले जुन पैसा तिर्नुपर्ने अमाउन्ट थियो त्यो उसको घट्छ, तिर्नुपर्ने एउटा अमाउन्ट थियो, अब त्यसबाट केही अमाउन्ट तिर्दियो भनेपछि त त्यसले के गर्ने भयो, डिफाइन्ड बेनिफिट अब्लिगेसनलाई घटाउने भयो, हो कि होइन भन्नुहोस्? ओके, त यो कुरालाई अहिले याद राखौँ। त्यसपछि हामी फेरि एउटा अर्को कुरा बुझौँ, अनि त्यसपछि म फेरि आइक्यानको क्वेसनमा चाहिँ कसरी ट्रिटमेन्टहरू हुन्छ, कसरी चाहिँ त्यसले क्वेसन सोध्छ र के के हामीले बनाएर देखाउनुपर्छ त्यो कुराहरू चाहिँ हामीले गर्छौँ। सो यो मैले बुझाएँ। अब हेर्नुहोस्, अब मैले के भने भन्दाखेरि यो जुन अमाउन्ट छ डिफाइन्ड बेनिफिट अब्लिगेसनको, इन्टिटीले त के गर्छ, एउटा फन्डमा त हाल्छ, एउटा फन्डमा चाहिँ जम्मा त गर्छ होइन र? कुनै न कुनै ठाउँमा डिफाइन्ड बेनिफिट अब्लिगेसन मिट हुनको लागि इन्टिटीले कुनै न कुनै ठाउँमा त सेभिङ त गर्छ नि त, गर्छ कि गर्दैन भन्नुहोस्? भनेपछि त्यो सेभिङलाई हामीले नाम दिन्छौँ प्लान एसेट। त्यो सेभिङको हाम्रो नाम के दिन्छौँ, प्लान एसेट, ठिक छ। र प्लान एसेटलाई जहिले पनि इयर इन्डमा फेयर भ्यालुमा देखाउनुपर्छ, प्लान एसेटलाई जहिले पनि फेयर भ्यालुमा देखाउनुपर्छ, ठिक छ। अब हेर्नुहोस् है प्लान एसेटको काम, प्लान एसेटको हेर्नुहोस्, मैले डिफाइन्ड बेनिफिट अब्लिगेसनको देखाएँ, अब प्लान एसेटको हेर्नुहोस् है। प्लान एसेट्स के हो? प्लान एसेट्स के हो? प्लान एसेट भनेको के हो? प्लान एसेट भनेको डिफाइन्ड बेनिफिट अब्लिगेसन मिट गर्नलाई जुन ठाउँमा सेभिङ गरिएको हुन्छ त्यो फन्ड होइन, त्यो सेभिङ अथवा प्लान इन्भेस्टमेन्ट केही भनौँ। अब यसको हेरौँ, हाम्रो सबभन्दा पहिला ओपनिङ आउँछ, ओपनिङ फेयर भ्यालु यसको केही होला प्लान एसेटको होइन र, ओपनिङ होला केही। त्यस पछाडि मानौ यसमा ओपनिङमा केही थियो, अब किनकि हरेक वर्ष के गर्दै जान्छन् इन्टिटीले यसमा कन्ट्रिब्युसन गर्दै जान्छन्, भनेपछि यो वर्ष पनि यदि केही कन्ट्रिब्युसन गर्यो भने प्लान एसेटमा के हुने भयो, पैसा थपिने भयो, पैसा थपिने भयो। अब मलाई भन्नुहोस्, यो जुन पैसा छ त्यो कुनै ठाउँमा राखिएको हो भने केही न केही त रिटर्न त यसमा आइरह होला नि त यार, केही न केही त यसमा रिटर्न आइरह होला। भनेपछि हाम्रो एक्सपेक्टेड रिटर्न छ भने, हाम्रो एक्सपेक्टेड रिटर्न छ मानौ 10% 5% केही छ भने सपोज गरौँ न 10%, त यो 10% चाहिँ हाम्रो ओपनिङमा आउने हो, यो 10% चाहिँ हाम्रो ओपनिङमा रिटर्न आउँछ, त्यो रिटर्न आउला हो कि होइन भन्नुहोस्। त्यसै गरिकन हामीले यदि बेनिफिट तिर्यौँ, बेनिफिट तिर्यो भने के हाम्रो सेभिङबाट पैसा घट्ने हो? यस घट्ने हो, भनेपछि यहाँ पनि घट्छ। सो बेनिफिट पे गर्यो भने हाम्रो डिफाइन्ड बेनिफिट अब्लिगेसन पनि घटाउँछ र प्लान एसेट पनि घटाउँछ, यो हुने भयो। त्यस पछाडि हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ यसमा पनि के हुन सक्यो, अब मानौँ हाम्रो एक्सपेक्टेड रिटर्न छ 10%, एक्सपेक्टेड रिटर्न छ 10%, तर यदि मैले 15% ब्याज पाएँ भने बढी पाउन सक्छु, यदि मैले 7% ब्याज पाएँ भने मैले कम पाउन सक्छु। भने पछाडि यहाँ पनि के हुन सक्छ त भन्दाखेरि चाहिँ एक्चुरियल गेन अथवा एक्चुरियल लस आउन सक्छ, एक्चुरियल गेन अथवा एक्चुरियल लस चाहिँ ब्यालेन्सिङ फिगरमा आउन सक्छ। र यहाँ हाम्रो के आउँछ लास्टमा, क्लोजिङ ब्यालेन्स, क्लोजिङ ब्यालेन्स, ठिक छ। यहाँ हाम्रो के आउँछ लास्टमा, क्लोजिङ ब्यालेन्स। भनेपछि मैले तपाईँलाई डिफाइन्ड बेनिफिट अब्लिगेसन बुझाएँ, प्लान एसेट पनि बुझाएँ, ठिक छ। अब एउटा कुरा हेर्नुहोस् है, एउटा कुरा हेर्नुहोस्, डिफाइन्ड बेनिफिट अब्लिगेसनमा के हुन्छ भन्दाखेरि कहिलेकाहीँ प्लानलाई क्यान्सल पनि गरिदिन्छन्, कहिलेकाहीँ प्लानलाई क्यान्सल पनि गरिदिन्छन्, अथवा जति टाइम पछि हुनु पर्थ्यो त्यो टाइमभन्दा अगाडि नै त्यसलाई सेटल गरिदिन्छ। जति टाइममा सेटलमेन्ट हुनुपर्छ अथवा जुन टाइममा हुन्थ्यो त्योभन्दा अगाडि नै सेटलमेन्ट गरिदियो भने सेटलमेन्ट गर्दा पनि हामीलाई लस अर गेन हुन सक्छ, लस अर गेन हुन सक्छ। फर इक्जाम्पल मानौ टाइम हुनुभन्दा अगाडि नै सेटल गर्यो भने सपोज गरौँ न 280 मतलब 2,80,000को चाहिँ डिबिओ उसले अब्लिगेसन सेटल गर्यो, 2,80,000को डिफाइन्ड बेनिफिट अब्लिगेसन उसले सेटल गर्यो। कति प्लान एसेट दिएर भन्दाखेरि चाहिँ, कति प्लान एसेटबाट पैसा निकालेर भन्दाखेरि चाहिँ 2,50,000। त 2,50,000को प्लान एसेटबाट उसले 280को डिफाइन्ड बेनिफिट अब्लिगेसन सेटल गर्यो भने त यसको अर्थ के हो, हामीले 30,000 रुपियाँको के भएको छ, गेन भएको छ। अथवा डिफाइन्ड बेनिफिट अब्लिगेसन 280को छ तर उसले चाहिँ 3 लाखको प्लान एसेट दिन पर्यो, फन्डबाट पैसा दिनु पर्यो भनेपछि चाहिँ यहाँ यस्तो केसमा चाहिँ हाम्रो 20,000को घाटा हुन्छ, लस हुन्छ, होइन र? त यसलाई भन्छौँ हामी गेन अन सेटलमेन्ट अथवा लस अन सेटलमेन्ट।
ठिक छ, गेन अन सेटलमेन्ट अथवा लस अन सेटलमेन्ट यो आउन सक्छ। सो डिफाइन्ड बेनिफिट अब्लिगेसन एउटा घट्ने भयो 280ले, प्लान एसेट पनि घट्ने भयो 250ले, मानौ 250मा क्लियर गर्यो भने, र 30,000 चाहिँ हाम्रो आउने भयो के गेन अन सेटलमेन्ट। ठिक छ कुराकानी। त्यसै गरिकन लस भयो भने लस पनि बुक गर्नु पर्यो। त यो कुरा चाहिँ हुन सक्छ कति बेला, जब सेटलमेन्ट चाहिँ टाइम हुनुभन्दा अगाडि नै सेटल गरिन्छ। ठिक छ, अब मैले डिफाइन्ड बेनिफिट अब्लिगेसन पनि कुरा गरेँ, प्लान एसेटको पनि कुरा गरेँ। अब हेरौँ आइक्यानको क्वेसनमा उसले के बनाउन भन्छ र कुन कुरालाई चाहिँ कहाँ राख्ने हो भन्ने कुरा हेर्नु है। आइक्यानको इक्जाममा मेजर केसमा चाहिँ त्यसले हामीलाई एक्सट्र्याक्ट सोधिरहेको हुन्छ। के सोधिरहेको हुन्छ? एक्सट्र्याक्ट भनेर सोधिरहेको हुन्छ। यो एकदम धेरै पार्ट छ, अब एकदम इम्पोर्टेन्ट पार्ट छ है। अब यहाँ चाहिँ तपाईँहरू चाहिँ उ गर्नु भएन। एक्सट्र्याक्ट चाहिँ हामीलाई सोधिरहेको हुन्छ। के के को एक्सट्र्याक्ट सोध्छ उसले? सर एसओपिएलको, त्यसपछि एसओएफपीको, र त्यस पछाडि चाहिँ हामीलाई नोट्स बनाउन भनिरहेको हुन्छ। नोट्स बनाउन भनिरहेको हुन्छ, notes to account, notes to financial statement. ठिक छ, त यसमा बुझ्नुपर्ने कुरा के हो? सबभन्दा पहिला एसओपिएलको एक्सट्र्याक्ट बनाउँदाखेरि हामीलाई के के कुरा चाहिँ यहाँ मेन्सन गर्नुपर्छ त भन्ने कुरा चाहिँ बुझ्न पर्यो। के के कुरा हामीले यसमा मेन्सन गर्नुपर्छ भन्ने कुरा बुझ्न पर्यो है त। हेर्नुहोस्, हामीले ध्यान दिन्छौँ भने यो डिफाइन्ड बेनिफिट अब्लिगेसन अथवा डिफाइन्ड बेनिफिट के अरे प्लान एसेटमा हेर्नुहुन्छ भने केही कुराहरू एसओपिएलमा र केही कुराहरू चाहिँ एसओएफपीमा जाने आइटमहरू देखिन्छ। सर एसओपिएलमा जाने आइटमहरू कुन कुन छ भनौँ न। जस्तै पहिलो हेर्नुहोस् त, current service cost. Current service cost पिएलमा जान्छ भनेपछि एक्सट्र्याक्ट अफ एसओपिएलमा करेन्ट सर्भिस कस्ट भनेर जाउने भयो। यसमा डाउट छ? छैन। जे अमाउन्ट हुन्छ यहाँ देखाइदिने, सिम्पल। करेन्ट सर्भिस कस्ट भनेर जाने भयो। त्यसपछि सर इन्ट्रेस्ट पनि आउँछ नि त, इन्ट्रेस्ट पनि त कहाँ जाने हो? पिएनएलमा। भनेपछि इन्ट्रेस्ट कस्ट पनि मैले के गर्नु पर्यो? इन्ट्रेस्ट कस्ट पनि मैले के गर्नु पर्यो? देखाउनु पर्यो। तर इन्ट्रेस्ट कस्ट देखाउँदा चाहिँ मैले के गर्नुपर्छ भन्दाखेरि मैले प्लान एसेटमा पनि त इन्ट्रेस्ट पाएको हुन्छु, ए एक्सपेक्टेड रिटर्न होइन र, यो मैले यहाँ पनि त इन्ट्रेस्ट पाएको हुन्छु होइन र। भनेपछि इन्ट्रेस्ट कस्ट जति हो त्यसबाट मैले इन्ट्रेस्ट इन्कम घटाएर चाहिँ होइन, घटाएर चाहिँ के गर्नु पर्यो त भन्दाखेरि चाहिँ मैले देखाउनु पर्यो। इन्ट्रेस्ट इन्कम जति हुन्छ नेटमा जे आउँछ त्यो हामीले चाहिँ पिएनएलमा देखाउनु पर्यो। मानौ इन्ट्रेस्ट कस्ट धेरै छ, इन्कम कम छ त नेटमा खर्च देखिन्छ। कस्ट कम छ, इन्कम बढी छ भनेपछि यहाँ इन्कम बढी देखिने भयो। सो एसओपिएलमा त देखिन्छ नि त। सो इन्ट्रेस्ट कस्ट र इन्ट्रेस्ट इन्कमलाई चाहिँ नेट गरेर के गर्नुपर्छ? एसओपिएलमा देखाउनुपर्छ। त्यसपछि अर्को देखिने आइटम कुन छ? पास्ट सर्भिस कस्ट भनेपछि पास्ट सर्भिस कस्ट, यसलाई पनि के गर्नु पर्यो? यहाँ देखाउनु पर्यो पास्ट सर्भिस कस्टलाई। ठिक छ। अच्छा, त्यसपछि मलाई भन्नुहोस् त अर्को यहाँ के देखिन्छ? अर्को यहाँ के देखिन्छ भन्नुहोस्? अर्को के देखिन्छ होला? एक्चुरियल गेन अर लस। अर्को यहाँ के देखिन्छ? Actuarial gain or loss. तर मलाई भन्नुहोस् त एक्चुरियल गेन अर लस के एसओपिएलमा आउने हो र? एक्चुरियल गेन अर लस एसओपिएलमा आउने हो? होइन। कहाँ आउँछ? ओसिआईमा। कहाँ आउँछ? ओसिआईमा। सो एक्चुरियल गेन छ भने गेन अथवा लस छ भने लस, तर नेटमा मानौ डिफाइन्ड बेनिफिट अब्लिगेसनमा लस भयो र यहाँ गेन भयो त नेटमा देखाउने, यहाँ गेन छ यहाँ लस छ त्यो पनि नेटमा देखाउने। भनेपछि एक्चुरियल गेन र लस कहाँ देखाउने हो? ओसिआईमा। ठिक छ, केमा देखाउने? नेट गरेर देखाउने। ठिक छ, गेन र लसलाई नेट गरेर हामीले चाहिँ ओसिआईमा देखाउनु पर्ने हुन्छ। ठिक छ, त्यस पछाडि बस यही हो हैन। यसमा चाहिँ अब अरू त्यस्तो केही पनि छैन। त्यस पछाडि यो मैले एसओएफपीको भने, के अरे एसओपिएलको भने। अब एसओएफपी स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसनको चाहिँ एक्सट्र्याक्ट कसरी बनाउने, यसमा हेर्नुहोस्। तपाईँलाई यसमा के देखाउनु पर्ने जस्तो लाग्छ हेर्नुहोस् त, यो दुईटामा डिफाइन्ड बेनिफिट अब्लिगेसनमा र प्लान एसेटमा कुन चाहिँ तपाईँलाई यसमा देखाउनु पर्ने जस्तो देखिन्छ? एसओएफपीमा स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसनमा कुन चाहिँ देखाउनु पर्ने जस्तो लाग्छ भन्नुहोस् त मलाई, कुन चाहिँ देखाउने जस्तो लाग्छ भन्नुहोस्। अब एसओपिएलमा यो बाहेक के आउँदैन है, यो बेनिफिट पेडहरू आउँछ? आउँदैन, त्यो त ब्याङ्कबाट पैसा जाने हो होइन र। कन्ट्रिब्युसन गरेको चाहिँ यहाँ आउँछ एसओपिएलमा? आउँदैन है। ओके, सो एसओएफपीमा के आउँछ त भन्दाखेरि चाहिँ एसओएफपीमा दुईवटा कुरा आउँछ। एउटा डिफाइन्ड बेनिफिट एप्लिकेसनको अमाउन्ट, किनकि यो लाइबिलिटी हो, प्लान एसेट किनकि हाम्रो एसेट हो त्यही भएर। तर के यो दुइटालाई चाहिँ छुट्टा छुट्टै देखाउनु पर्यो त? होइन। के गरेर देखाउनु पर्यो? नेट गरेर देखाउनु पर्यो है, नेट गरेर देखाउनु पर्यो। जस्तै डिफाइन्ड बेनिफिट अब्लिगेसन मानौ 2,50,000को छ अरे। क्लोजिङ कुनवाला लिने? क्लोजिङवाला, एट the year इन्डवाला लिने हो। ब्यालेन्स सिटमा त हाम्रो एट the year इन्डको ब्यालेन्स देखिन्छ नि त। भनेपछि डिफाइन्ड बेनिफिट अब्लिगेसन कति छ? 2.50 मानौ। र प्लान एसेट छ, सरी, प्लान एसेट छ 2 लाखको। प्लान एसेट छ कतिको? 2 लाखको। त नेटमा net defined benefit liability, यसलाई हामी नाम दिन्छौँ net defined benefit liability, net defined benefit liability। यति चाहिँ हामीले ब्यालेन्स सिटमा देखाउनु पर्छ। कति रुपियाँ भन्नुहोस्, कति रुपियाँ मैले देखाउनु पर्यो? 50,000 रुपियाँ चाहिँ मैले, किनकि डिफाइन्ड बेनिफिट अब्लिगेसन बढी छ, प्लान एसेट कम छ, त नेटमा कति देखिनु भयो? डिफाइन्ड बेनिफिट लाइबिलिटी चाहिँ देखिने भयो। Net defined benefit liability चाहिँ 50,000को देखिने भयो। ठिक छ। अच्छा, अर्को कुरा मलाई भन्नुहोस् कि यदि डिबिओ 2,50,000को त छ, तर प्लान एसेट मानौ 3 लाखको छ अरे। प्लान एसेट कतिको छ? 3 लाखको छ। भनेपछि मैले नेटमा के देखाउनु पर्यो? मैले यहाँ नेटमा के देखाउनु पर्यो? प्लान एसेट देखाउनु पर्यो। प्लान एसेट देखाउनु पर्यो। कति रुपियाँ? 50,000को। ठिक छ, कुरा बुझ्नुभएको भएन? भनेपछि प्लान एसेट यदि बढी छ भने मैले प्लान एसेट देखाउँछु, डिफाइन्ड बेनिफिट अब्लिगेसन बढी छ भने नेट डिफाइन्ड बेनिफिट लाइबिलिटी देखाउँछु। देखिने भनेको त एउटै हो, कुनै कुनै एउटै देखिन्छ, नेटमै देखिन्छ जहिले पनि। तर यसमा एउटा केस के आउँछ भन्दाखेरि चाहिँ, यसमा एउटा केस के आउँछ? एसेट सिलिङको केस आउँछ। के को केस आउँछ? एसेट सिलिङको केस आउँछ। एसेट सिलिङ भनेको के? केलाई एसेट सिलिङ भन्ने त? एसेट सिलिङको मतलब हो कि यो जुन अमाउन्ट छ नि प्लान एसेट, यसलाई हामी भन्छौँ सरप्लस। यसलाई हामी भन्छौँ के? सरप्लस। कि मतलब plan asset defined benefit obligation भन्दा कति बढी छ त, त्यसलाई हामी नाम दिन्छौँ सरप्लस। र plan asset defined benefit obligation भन्दा कति कम छ त, यसलाई हामी भन्छौँ डेफिसिट। सो डेफिसिट भएको केसमा त कुनै डाउटै छैन, सिधै जति बेनिफिट लाइबिलिटी छ नेटमा त्यति देखाइदिने। तर प्लान एसेट देखाउने बेलामा हामीले एकचोटि हेर्न पर्छ, क्वेसनमा एसेट सिलिङ त दिएको छैन, एसेट सिलिङ चाहिँ दिएको त छैन। के हो त एसेट सिलिङको अर्थ भनेर हेर्न पर्दा चाहिँ ठ्याक्कै तपाईँ एकचोटि यहाँ पढ्न सक्नु, मैले भन्छु तपाईँलाई। एसेट सिलिङ भनेको it means that surplus can only be recognized, जुन हाम्रो 50,000 छ त्यो कतिसम्म रेकर्ड गर्न पाइन्छ त? Recognize to the extent that it will be recoverable in the form of refund or reduced contribution in the future. कति हामीले चाहिँ रिफन्डको रूपमा भविष्यमा रिकभर गर्न सक्छौँ अथवा कतिले फ्युचरमा चाहिँ कन्ट्रिब्युसन हाम्रो कम हुन्छ त, कतिले कन्ट्रिब्युसन हाम्रो, कतिले चाहिँ हाम्रो फ्युचरको कन्ट्रिब्युसनलाई रिड्युस गर्छ त भन्ने जुन अमाउन्ट छ त्यसलाई हामीले एसेट सिलिङ भन्छौँ। भनेपछि मानौ एसेट सिलिङ हामीलाई दिएको छ यहाँ 30,000, एसेट सिलिङ हामीलाई दिएको कति? 30,000। यसको मतलब के हो त भन्दाखेरि हामी 30,000 मात्रै भविष्यमा चाहिँ के गर्न पायौँ त भन्दाखेरि रिफन्डको रूपमा रिकभर गर्न पाउँछौँ अथवा हाम्रो रिड्युस कन्ट्रिब्युसनको रूपमा चाहिँ 30,000को बेनिफिट लिन पाउँछौँ। भनेपछि चाहिँ हामीले प्लान एसेट 50,000को देखाउन मिल्दैन, कतिको देखाउनु पर्छ? 30,000को देखाउनु पर्छ। र यहाँ जुन 20,000 रुपियाँ आउँछ नि, यसलाई हामी नाम दिन्छौँ एसेट सिलिङ लस। यसलाई हामी के नाम दिन्छौँ? Asset ceiling loss, asset ceiling loss. र ब्यालेन्स सिटमा कतिको प्लान एसेट मात्रै देखिन्छ? 30,000को मात्रै एसेट देखिन्छ। कुरा बुझ्नुभयो? सो मैले नेट डिफाइन्ड लाइबिलिटी पनि के अरे देखाउनु पऱ्यो भन्ने कुरा भनिहालेँ एसओपीमा, यो पनि भनिहालेँ। त्यस पछाडि चाहिँ एसओपिएल र ओसिआईको पनि मैले कुरा गरिहालेँ कि हरेक कुरा चाहिँ के गर्नुपर्छ? नेटमा देखाउनुपर्छ। इन्ट्रेस्ट पनि हाम्रो नेटमा देखाउनु पर्यो, हो कि होइन? त्यस पछाडि चाहिँ मैले उसको पनि कुरा गरिहालेँ, के भन्छ, ओसिआईको पनि कुरा गरिहालेँ, एसओएपीमा कसरी देखाउने त्यो पनि कुरा गरिहालेँ। अर्को कुरा चाहिँ तपाईँले के सोच्छ भन्दाखेरि नोट्स भनेर भन्छ, नोट्स टु फाइनेन्सियल स्टेटमेन्ट। र यो नोट्समा हामीले बनाउने भनेको यो कुरा हो, प्लान एसेट कि कसरी डिफाइन्ड बेनिफिट अब्लिगेसनमा र प्लान एसेटमा चेन्ज आइरहेको छ भन्ने कुरालाई हामीले कहाँ देखाउनु पर्यो? नोट्स टु फाइनेन्सियल स्टेटमेन्टमा देखाउनु पर्यो कि ओपनिङमा कति थियो, कति कन्ट्रिब्युसन गर्यो, कति रिटर्न आयो, होइन, कति चाहिँ उसले बेनिफिट तिर्यो, कति क्लोजिङमा छ, कति गेन लस भयो भन्ने कुराहरू चाहिँ हाम्रो नोट्स टु फाइनेन्सियल स्टेटमेन्टमा देखाउनु पर्छ। त यो कुरालाई हामी एकदम राम्रोसँग अर्को भिडियोमा जब क्वेसन गर्छौँ त्यो भिडियोमा चाहिँ हामी आइक्यानका पास्ट क्वेसन गर्ने बेलामा डिल गरि नै हाल्छौँ। एकदमै धेरै इजी छ, प्लिज तपाईँहरू चाहिँ यसलाई गाह्रो नमानिदिनु होला, धेरै नै इजी छ है। सो यो मैले कुरा गरेँ। अब सबै कुरा नेटमा देखाउने भन्ने कुरा पनि मैले गरिहालेँ।
अब मेरो विचारमा केही पनि बाँकी छैन। अच्छा, एउटा कन्सेप्ट अझै छ बाँकी, के भन्दाखेरि चाहिँ एक्चुअल रिटर्नको, एक्चुअल रिटर्न निकाल्दाखेरि चाहिँ, एक्चुअल रिटर्न निकाल्दा बस एउटा कुरा यो चाहिँ बुझिदिनु पऱ्यो तपाईँले। एक्चुअल रिटर्न निकाल्दा चाहिँ हामीले के ध्यान दिनु पर्यो त भन्दाखेरि एउटा एक्सपेक्टेड रिटर्न ल्याएको थियो नि हाम्रो, एक्सपेक्टेड रिटर्न यहाँ कि कति पर्सेन्ट हाम्रो एक्सपेक्टेड छ त, मानौ 10%, तर आइदियो 15%, त यो जुन 5% छ नि यही यसैको चाहिँ एक्चुअल गेन आउने हो। कुरा बुझ्नुभयो? यसैले गर्दाखेरि मेरो एक्चुअल गेन आउँछ। भनेपछि एक्सपेक्टेड रिटर्न र एक्चुअल गेनलाई मैले जोडिदिएँ भने मेरो एक्चुअल रिटर्न आइहाल्यो। तर मानव मैले 7% पाएँ भनेपछि चाहिँ यो जुन 3%ले मैले कम पाएँ नि, एक्सपेक्टेसन मेरो 10% थियो, आयो 3% एक्ज्याक्टमा, भनेपछि जुन 3%को लस छ नि यो मेरो एक्चुअल लस हो। र एक्सपेक्टेड रिटर्नबाट मैले जुन एक्चुअल लस के अरे एक्चुअल लस मैले घटाइदिएँ भने त्यही मेरो एक्चुअल रिटर्न हुन्छ, होइन र? किनकि 10 मैले आश गराएको थिएँ, आयो तिन के अरे 7%, त 3%को जुन घाटा छ त्यो मैले घाटा घटाइदिएँ भने त मेरो एक्चुअल रिटर्न 7% आइहाल्यो नि, होइन र? सो यो चाहिँ गर्नुपर्ने हुन्छ। सो एक्चुअल रिटर्न निकाल्ने बेलामा एक्सपेक्टेड रिटर्न प्लस गर्ने चाहिँ एक्चुअल गेन हो, माइनस गर्ने एक्चुअल लस हो, बस यही छ, ठिक छ। यो गरेपछि चाहिँ हाम्रो अनप्लान एसेट है, अनप्लान एसेट, यो गरेपछि चाहिँ हाम्रो एक्चुअल रिटर्न निकाल्न सकिन्छ र यसलाई पर्सेन्टेजको टर्ममा पनि निकाल्न हामी सिक्छौँ अर्को भिडियोमा, ठिक छ। सो आजलाई यति नै गरौँ। Thank you so much, take care, bye bye.